Happy birthday to you. आहा, कति राम्रोसँग भन्यो नियतिन ठुलो भयो। अब इभिनिङ पनि कस्तो राम्रो थियो है। साउजीलाई ल जन्मदिनको धेरै धेरै शुभकामना।
Happy birthday.
सम्पूर्ण नेपालीहरूलाई आजको एपिसोडमा हामी चारजना स्वागत गर्न चाहन्छौँ। नमस्कार अनि जोडले।
जोडले।
र आज हामी एकदम स्पेसल ओकेजनको लागि जाँदैछौँ। थम्बनेल हेरेर थाहा पाइदिनु भयो होला, साउजीको बर्थडे छ आज। छ मिस्टर जस्टिन।
हो, साउजीको आज।
कपाल काटेको क्या चिटिक्को भएर हिरो भएर आएछ नि यता ह्यान्सी बोय, यता अरविन्द हुनुहुन्छ के अरे।
होइन, नुहाएर हाल्यो।
अब ह्यान्सी भएर आउनुभएको छ। अनि अर्को ह्यान्सी त भन्नै परेन यहाँ, पैदासी ह्यान्डसम उहाँ गिफ्ट लिएर आएको छ। र गिफ्ट हाम्रो तर्फबाट चाहिँ यो मात्रै होइन, फेरि अर्को चिज पनि चाहिँ स्पेसल कुरा हाम्रो भदौरेबाट आएको छ। अहिले देखाउँला त्यो चाहिँ।
भित्र है।
उ त्यहाँ उसमा गाडीमा अहिले पछि देखाउनु नि होला नि, अहिले पछि देखाउनु।
अँ थम्नेले चाहिँ हानिदिने यस्तो बोकेर। अँ ए रिभिल अहिले पछि गर्ने
खाइसकेपछि।
होइन, त्यो त फ्रिजमा हालिदिइहाल्नुपर्छ। र अहिले हामी on the way to Escape नै छौँ। सबैजना ग्यादर हुनुभएको छ वहीँ। हामीलाई बोलाउनु भएको थियो 3 बजे, अहिले कति बजे?
3 बजे हामी है, 5 5 बजे।
सब कसले गर्दा? मैले गर्दा, सुशीलले गर्दा होइन,
मैले गर्दा त हुँदैन।
फेरि गाली खाइन्छ। ल अब हामी जाँदैछौँ। ल सुशीलजी जानुहोस्,
अगाडि
म केही बोल्दिनँ।
अगाडि हो।
ल हाम्रो अर्को गिफ्ट चाहिँ यहाँ छ, यो भित्र छ।
प्रीति अलि पिरो धेरै स्वादिलो रे।
प्रीतिभित्र टक्क छ।
यो भित्र पनि त्यस्तै हो त।
मिठो गाउँको लोकल भन्नाले फेरि रक्सी होइन, लोकल कुखुरो छ।
सब
र अब हामी एकछिनमा केक त अब त्यहीँ हुन्छ नि, हामी त गएर खाने मात्रै हो।
केक ल्याएन, केक खाने हो जिन्दगानीमा, खाने हो जिन्दगानीमा।
खानेमा सहभागी हुने मात्र हो कि हाम्रो काम।
होइ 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 सिधै आयो हुन्छ। र हामी अहिले आइपुग्यौँ एस्केप। डन को पकड़ना मुश्किल ही नहीं है, क्या है
पकड
नामुमकिन है होइन।
मुमकिन ही नहीं है।
आज त स्पेसल गिफ्ट ल्याइदिएको क्या हामीले त अब साउजीलाई भनेर होइन। साउजीले हामीलाई बेला मौकामा ट्रिट दिइराखेको हुन्छ एस्केपमा होइन। त्यही भएर अब साउजीको बेस्ट एप्पल जुस भइहाल्यो।
हामीलाई अब नेक्स्ट टाइम, नेक्स्ट वर्ष चाहिँ 3 घन्टाको अगाडिको पठाउनु पर्यो इन्भिटेसन।
के त्यो गरे नि 6 घन्टा ढिलो गरिदिन्छ हामी।
टाइम नै अलिकति अगाडिको सार्ने
जस भन्न चाहिँ भएन हामीलाई होइन।
हो,
यस्तो यार।
3 बजे भने चाहिँ 12 बजे हो भनेर भन्दै हुन्छ है।
अँ होइन, त्यस्तै भएको नि हुनसक्छ। आज 6 बजे सुरु हो कि।
मसँग ऊ माइक छ, ट्राई गर्ने हो।
के को माइक?
यसमा टाइप सी वाला छ।
अनि ठिकै छ, पछि कम्प्रोमाइज।
होइन, फेरि बोल्ने बेला त्यो अस्ति त मासीको आवाज त च्यार्र सुनेको कि।
अनि धेरैले भन्नुभएको थियो कि अडियो भिडियो चाहिँ दामी आयो, अडियो भएन।
हो त नि, मैले भिडियो हेरेको, भिडियो चाहिँ बवाल आएको छैन, साउन्ड चाहिँ के एनोइङ सानो आउने के।
अँ अब यस्तै 2 हप्तापछि माइक आउन सक्छ, हेर्दैछु मैले।
सोनीकै किन्नुपर्छ, सोनीकै किन्नुपर्छ है कम्प्याटेबल।
सोनीकै। ल हिरोहरूलाई स्वागत छ है। जस आउनु चाहिँ भयो, ढिलै भए पनि। तर हामी लास्ट होइन होला जस्तो लाग्छ, अरू नि कोही बाँकी हो कि?
मेन हिरो यता।
लास्टै हो कि हामी।
हो, हामी लास्टै हो।
90% त गइसक्यो, 10% बाँकी छ।
हजुर निर्जङ छ, निर्जङै नहोला फेरि यार।
डियर गेस्टवाला देखाइदिनु।
के छ डियर गेस्टमा?
Welcome to our peaceful retreat in the forest. We hope you enjoy the mountain views, lake breeze and connection to nature.
Lake bridge and connection
Lake breeze कहाँबाट भयो?
है यो अरू के होइन, च्याट जिपिटीबाट लेखेको।
आउँछ होला नि,
लेक ब्रिज कहाँबाट भयो भनेको त सबै ठिक थियो, माउन्टेन भ्युज राम्रो छ, कनेक्सन टु the nature थियो, अन्त ट्री हस्लिङ लेख्नुपर्ने नि
उताबाट पारीबाट लेक ब्रिज। आमा
यहाँबाट लेक भ्युज भन्नुपर्ने क्या, लेक ब्रिज त लेक भ्युज भन्नुपर्ने है।
ल जाम भयो।
सच्याइदिने त्यो
किनभने साउजी एकदम सजेसन दिने मान्छे हो, हामीले एडभाइस र सजेसन भयङ्कर दिने मान्छे।
सच्याइदिनु पर्ला। हरियो मार्गले सच्याइदिने।
ल
यो सबै ठिक थियो तर यो भन्छ नि साउजीले।
ऊ बहिनीभित्र। नमस्ते बहिनी। Hello birthday boy. Birthday boy.
Oh, thank you, thank you.
A happy birthday ल,
हो birthday boy
New camera, new bottle and new.
Happy birthday साउजी,
Thank you, thank you.
Everything new आज।
मलाई दिदिउँ ल।
सुड्डो।
Oh, thank you.
यहाँ स्पेसल आएको छ यहाँ, अनि यहाँ स्पेसल के छ त्यो खोलेर देखाउनुपर्छ अहिले।
जे खाने, यही खाने हो, के अर्को खाने हो?
पत्रिका हटाउने, पत्रिका हटाइदिनु।
जे गरे नि हुन्छ, त्यो त लास्टमा हामीले खाने हो।
जन्मदिनको धेरै धेरै शुभकामना। र यता चाहिँ बहिनीहरू हुनुहुँदो रहेछ के अरे। ल हेलो बहिनी, ल बधाई छ। ल बहिनीहरूलाई हेलो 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 हेलो। ल Nikhil hello, daddy daddy mummy, daddy mummy hello hello. खै त welcome to my vlog भनेको जोरले। निर्जनको छोरी पनि टाठी भइसकेछ, ए बोल्ने इन्टरेक्ट गर्ने भइसकेछ। दादा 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 दादा। ए आमा बाबा भन्छ उसले? ए हो, ए ए ओ निबुले बहिनीलाई इन्टरटेनमेन्ट दिँदै कन्टेन्ट दिएको। ल हामी चाहिँ अब खानपिन सुरु गरेको, अब हाम्रो स्न्याक्सहरू आइसक्यो के अरे। ल ड्रिङ्क्स पनि अब सुरु हुँदैछ, स्न्याक्स पनि सुरु हुँदैछ। स्न्याक्समा चाहिँ के के आएछ खै?
यो चिप्स, मोमो, यो ससेज, यो मकै, यो चाहिँ भुटान, यो चाहिँ ढुम्री, यहाँ स्पेसल ढुम्री।
ढुङ्ग्री। ल ठोक होला नि त अब होइन। इभिनिङ पनि कस्तो राम्रो थियो है, बवाल थिएछ यार। ल चेयर्स गरौँ ल गाइजहरू। ल अरू साथीहरू उता हुनुहुन्छ, अरूलाई फेरि ड्रिङ्क गरेर खिच्दा कम्फर्टेबल होला नहोला, हामी चाहिँ यता बसेको छौँ। ल साउजीलाई ल जन्मदिनको धेरै धेरै शुभकामना।
ल
ल बुढेसकाल लाग्दैछ होइन, अझै स्मार्ट हुँदैछ, लाइफमा एक्सपिरियन्स बटुल्दैछ होइन।
Cheers cheers.
के छ त योपालिको बर्थडे?
केही छैन, सधैँ जस्तै एउटै हो बर्थडे,
होइन भन्नाले एउटा अब केही न्यु इयरमा रेजोल्युसन भने जस्तै कि, अनि त्यो अलिकति ढाड दुख्ने खुट्टा दुख्ने त्यस्तो बढ्दै गएछ कि गएन?
त्यस्तो केही छैन। आज चाहिँ धेरै धेरै नगरेको चिज एउटा चिज चाहिँ के सोचेको के गरेको भन्दा आज जति दिन जति एज भयो त्यति पुसअप हान्नु पऱ्यो भनेर चाहिँ बिहान उठेर पुसअप चाहिँ हानेको थिएँ।
अँ ओए ए 45 हानिस्, 45 हानिस् हानिस् त।
त्यति धेरै हान्दिस्।
तर दुईचोटि ब्रेक हान्नु पऱ्यो।
ए कति पुसअप हानिस्, कति हानिस् त नि भन्न?
त्यो त सिक्रेट अफ the camera भन्नु
ए भनेपछि सबले कमेन्टमा भन्ने होला साउजीले हेब्बी धेरै पुसअप हान्यो।
त्यो गरेर हाम्रो पनि गाह्रो हुन्छ।
हो अब भोलि पुरै त बाम्नेलाई यार।
आज मात्रै हो कि भोलिबाट नि? होइन, आज हानेको भोलि सोच्नै पर्छ। अब
ए अब एभ्रिडे हुनु पऱ्यो नि त अनि, अब चाहिँ एभ्रिडे।
जे होस्,
आज लाग्यो जोस चाहिँ
बुढेसकालमा बर्थडे मनाउनु पनि रमाइलो हुन्छ।
अँ अब बुढेसकाल सुडेसकाल होइन, एज is just number भन्दै रमाइलो गर्दै जाने त हो नि होइन।
होइन, मैले यो नि एउटा साथीभाइ सबजना गेट टुगेदर एउटा माहौल बन्छ भनेर पनि हो।
हो
न त यत्तिकै ल भन्यो भने के हुन्छ होइन, सबजनाको भेट भइरहेको छ धेरै पछि।
त्यही त, यो भेट हुने सेलिब्रेसन हो नि त यो होइन।
मेकिङ your table larger.
अँ
बिहा भइसक्यो, त्यस्तो बच्चा भइसक्यो, दुईवटा दुईवटा छोराछोरी भइसक्यो है। साउजी एकदम ह्याप्पी लाइफ ब्यालेन्स, मेन भनेको ब्यालेन्स।
कस्तो आफ्नो त हँदै होइन जस्तो कि आफू पनि सक्ने मात्र।
सेम हो क्या खास गरी होइन। अभिषेक र साउजी चाहिँ सेम लेभलमा छ क्या अहिले होइन, दुईवटा बच्चा, बिजनेस अनि
हाम्रो अब मेरो उता गाइजहरू त सबजनाको त
गाइजहरू म गएँ है,
हो र।
ओ आलोक ल
घरमा काम छ।
good see you again.
Bye bye.
आलोकको इनलजहरू सबैले हेर्नुहुन्छ। बहिनी कता यहीँ नेपाली हुनुहुन्छ? ए ल सबैलाई हेलो। आलोकको फ्यामिली इनलज फ्यामिली सधैँ भनिरहेको हुन्छ क्या आलोकले।
युकेतिर नि सबैजनालाई
जय साहब ठिक हुनुहुन्छ एकदम।
अँ जय सब एकदम टाइममै घर फर्किनुहुन्छ।
हेलो।
ल आलोक ल सी है त। हस्
कति हो कि?
कति बजीबाट सुरु भयो? 3 बजे भनेर अब हामीलाई यो ढिलै गर्छ भनेर 3 बजे भनिदिएको के हो भन्ने कुरा भयो कि अघि हामी आउँदा।
होइन, 3 भनेपछि 4 5 बज्दै जान्छ।
ए यस्तो नि कि इन्भिटेसन गर्ने मान्छेले नि त्यही होइन, अनि आउने मान्छेले नि हे 3 भनेपछि 4 5 भयो। नेपाली प्लस पोखरेली टाइम रे क्या हाम्रो रेमन दाइले भन्नुभयो, झन् थपिदिने रे कि।
तिमीले आशिषलाई फोन गरेको थिएँ?
अँ फोन गरेको, तैँले गरेको होइन?
गरेको थिएँ, के भन्थ्यो?
के भन्ने नि अब उठाएको अब सुनिन्थ्यो आवाज। बिजी होला सुटिङमा खै के केमा जेम्सीसँग भन्ने जस्तो लाग्थ्यो कि अरे। अब कुन चाहिँ नि मेरो यो अरू भन्दा नि यो सेला हाल, यो चाहिँ के हो?
सुटिङ त भइसक्यो। त्यही हो,
यो मिठो दिएछ त।
मटन हो।
यता चाहिँ हाम्रो बार्बिक्यू हुँदैछ। खायो आफूले अलिअलि खाने अब। निबु तिमीले बाबालाई ह्याप्पी बर्थडे भन्यौ? नो?
तिम्रो ह्याप्पी बर्थडे कहिले हो? मामुलाई थाहा छ? तिमीलाई थाहा छैन? बाबालाई ह्याप्पी बर्थडे भन ल। खै बाबा?
ह्याप्पी बर्थडे नानु। Thank you.
खै त तिम्रो नाम के हो?
नियति भन्दैन।
तिम्रो नाम के हो? नियति। नियति ठुलो भइसक्यो नियति पनि है, सबै कुरा बुझ्ने। ओहो काकु, कति मिठो स्वरले भनेको छ काकु।
ऊ हाम्रो ल कन्स्ट्रक्सनको सेफ हाम्रो अर्जुन।
ए अँ त नि अर्जुन भाइ र मैले त नि हामीले हरियो सर्पलाई यहाँबाट एस्केप हुन दिएको। बुढालाई के विस गरिदिउ त नि बहिनी? अनि
बुढालाई अब सबै चिज पुगेकै छ, छोराछोरी,
अँ अँ
म भन न अनि।
फ्यामिली।
अँ अँ मेन त त्यही हो नि।
म त भन्नै परेन, म नै हो।
अँ
सबैजना फ्रेन्ड्सहरू अब सधैँ हाँसी खुसी,
अँ
ए डेन्जर डेन्जर।
त्यही हो।
देखाइदिनु पऱ्यो नि त।
सबैको माया, साथ, सपोर्ट,
निर्जन कतिको मक्ख हुन्छ भनेर देखाइदिएको कि। निरोगी होइन, सक्सेस र गुड हेल्थ, लास्टमा आएर गुड हेल्थ नै रहेछ सबै कुरा होइन, अनि ह्याप्पिनेस,
गुड हेल्थ हो सबै मेन हो। अनि भ्लगबाट हेर्नुहुने सबैजनालाई चाहिँ एकदम नै धेरै माया।
ह्याप्पी छ। ए thank you so much. बहिनीलाई धेरै देखाउन पाउँदिनँ मैले होइन, बहिनी पनि व्यस्त हुन्छ जहिले पनि है। अब यता निर्जन यता होटेलमा, उता उता बिजी, त्यही भएर भेटिरहेको हुन्छ। बहिनीलाई चाहिँ बेला बेला भेटेको हुन्छ, तर त्यो बेला क्यामेरा हुँदैन।
अनि ओकेजन चाहियो मलाई भेट्न।
दादा
नियति कस्तो बोल्ने भएछ नियति त अहिले।
नानी जन्मेको म भ्लग हेरिरहेको हुन्छु, ऊ के कति धेरैले कमेन्ट गर्दाखेरि अनि देखिँदाखेरि जन्मेको पनि देखेको हो नि त नानीले हस्पिटलमा आउँदाखेरि।
नियति हजुर। ए अँ है, हो
अनि कमेन्ट्समा, अनि त्यही भएर मैले भनेँ नि त्यो हेर्नुहुने भ्लगमा हेर्नुहुने सबैलाई।
हजुर हजुर। कति एज भयो नियति?
नानी अहिले 20 मन्थ्स, हिजोबाट 20।
20 मन्थ्स। त्यही त है, ऊ त ठ्याक्क हामी हस्पिटलमा आएको नि त है।
भ्लगमा नै उसको त्यो पुरै ग्रोथ नै सबै देखिएछ नि त बर्थडेदेखि लिएर सबै।
पछिसम्मलाई हेर्नुहुन्छ नि त होइन। हो।
त्यही भएर सबभन्दा त्यो भ्लगबाट हेर्नुहुने भ्युवर्सहरू सबैलाई चाहिँ एकदम धेरै माया अनि thank you so much.
र यसरी मेमोरी कलेक्ट गरिराख्दा मलाई नि रमाइलो लागिरहेको छ कि मेन चाहिँ यो फ्यामिलीहरूको होइन, साथीहरूको त्यो मोमेन्ट नै क्याप्चर भइरहेको छ नि त होइन।
सधैँ यसरी नै माया। हजुर हजुर,
पछि बुढेसकालमा हेर्दा रमाइलो हुन्छ यही कुरा होइन।
हो
यही भिडियो कति नराम्रो क्वालिटी लाग्छ होला 40 वर्षपछि है।
हो, ऊ निर्वाण नियतिले भन्नेवाला छ त्यो बेलाको यस्तो क्वालिटी भनेर।
अँ अँ
तर अहिले अब यही नै एडभान्स लेभल भयो अहिले।
त्यही त हो। खायो बहिनीले?
हजुर, हजुरहरू नि खानु।
हामी लिँदैछु है त। ल म त Sir त जान्छु म।
Thank you.
यता चाहिँ निखिलको घरले छोरो नमन है, नमन हेलो, निखिलको घरले छोरा नमन हेरेको कस्तरी हेरेको आमा। कति मन्थ्स भयो?
9 month, 9 month.
9 month. 9 month कति राम्रो। भोलि पर्सि भिडियो हेर्ने है। Bye bye. ल है अब निर्जङको केक काटिँदैछ। Happy birthday dear Sauji, happy birthday to you. ल बधाई छ बुढो भएकोमा।
मेडिकलको साउजीको त
फर्स्टमा प्यारी छोरीलाई, त्यसपछि प्यारी श्रीमतीलाई, ए होइन प्यारो बुढालाई खुवाउने पहिला।
दिपु यहाँ आऊ ल।
खै हाम्रो निबु के भनेको?
ह्याप्पी बर्थडे बाबा, ह्याप्पी बर्थडे बाबा भन्छ।
ह्याप्पी बर्थडे बाबा भन न। साह्रो
ए डेन्जर उडाइदिएको
अनि
अरविन्द अब हल्का यो बेबी सावरहरू अनि बच्चाको प्रोग्रामलाई एटेन्ड
छोरीले। नखाने रे निबुलाई।
चाहिँ चाहिँदो रहेछ कि यो।
खै त ह्याप्पी बर्थडे भने खै?
खै बर्थडे
ल भयो ल
हात हाल सजिलो। ल thank you so much
ल
चेरी खाइदेऊ छोरो,
everyone.
ह्याप्पी बर्थडे है त ल।
चेरी। ह्याप्पी बर्थडे फेरि Happy birthday.
Thank you, thank you, thank you.
ए
भाइ बहिनी होल फ्यामिलीको राम्रो होस् नेक्स्ट इयरसम्म होइन, अर्को साल यस्तै आएर फेरि यही आशीर्वाद दिनु पाइयो।
हस्, धन्यवाद।
अँ ब्लेसिङ दिएनहरूलाई।
भन्न नमिल्ने अब के भने एकदम अब साउजीको नयाँ होटेल खोलेछ यस्तो भएछ, नयाँ 2026मा राम्रो एकदम के भन्नेहरूलाई शुभकामना।
होइन।
साउजीको एकदम फलो होस्, एकदम उसको व्यवसायलाई नै एकदम
फलिफाप होस् होइन,
बेस्ट विशेष रिफर्म होस्। अस्ति बाटो बिग्रेको थियो, अहिले बाटो नै राम्रो बनेछ। सबैजना भ्युवर्सहरू है, बिजनेसलाई नै एकदम सपोर्ट गर्नु पऱ्यो साउजीलाई। यो बर्थडेकोमा बर्थडे त आउने जाने गर्छ, हामी बुढो भइसक्यो, के बर्थडे बर्थडे भन्ने है। तर मेन भनेको बच्चाहरूलाई हो आजकल मेन इम्पोर्टेन्ट भनेको बर्थडेहरू।
बच्चाहरूलाई हामीलाई पनि अनि पार्टी खानलाई हामीलाई नि भइरहेको छ।
हामीलाई त बाहना मात्रै चाहियो, हामीलाई त we just need a reason.
ल सुशील, आशीर्वाद यसो ब्लेसिङ्स फाल्दैन तैँले नि साउजीको लागि। ए
सबै कुरा पुगेको छ होइन, भगवान्ले यति पुऱ्याइदिइराख्नु अझै यस्तै गरी
सब है साउजीलाई।
अझै ठुलो साउजी, साउजी ह्याप्पी बर्थडे, फलोस् फुलोस्, अझै ठुलो साउजी बनोस्,
त्यो त आनन्द
एउटा साउजी होस्। ल
अझै ठुलो साउजी बनोस्।
ल मेरो तर्फबाट पनि त्यही हो। अब फ्यामिली एक छोरा एक छोरी सुखी परिवार भनिन्छ के अरे, अब त्यो भइसकेको छ होइन। अब व्यवसाय
होइन र भनेको दुईटा छोरी भएको
होइन, त्यो त डाइलग मात्रै भन्थ्यो कि त्यो अब भनिरहेको छ नि त।
दुईटा भइसक्यो त अझै के? अब अर्को दुईटा छोरी भयो, अब एउटा छोरा भयो भने
दुईटा ठिक्क हो कि?
दुईटा ठिक्क हो नि।
हो ठिक्क हो।
दुईटा ठिक्क हो।
तिनवटा होइन आउने होला।
कसैको एउटा पनि भएको छैन बिचरा।
हो तेरो यस्तो घोच यार। तर के भन्ने फेरि त्यही पनि ठिकै छ, फेरि कसै कसैको फेरि बिहा पनि भएको छैन।
अब अस्ति अस्ति भियतनाम गएको एकदम खुसीको खबर सुन्ने होला एकदम।
ओहो, हाम्रो त्यस्तो प्लानिङ भएको छैन अहिलेसम्म। र हजुर
बिहा नभएकोहरू त बुझिन्छ नि त, यस्तो बिहा भएको
नपाएको भनेर।
कमिङ सुन।
अब हाम्रो पनि एउटा
र मैले यहाँ के आशीर्वाद दिने बिचमा रोकाइदियो केटाहरूले यार। एक छोरा एक छोरी सुखी परिवार के के कुराहरू भइरहेको थियो होइन, जो भए पनि राम्रै हो होइन, पहिला जस्तो छैन। अनि मेन कुरा चाहिँ ह्याप्पिनेस र गुड हेल्थ, स्वास्थ्य हो मेन कुरा होइन। त्यही कुरा स्वस्थ रहनुहोस्।
जिम आउनुहोस् भन्दैन मेरो
ए अँ खै जिम चाहिँ आउनै पर्ने भएछ। बुढाले आफ्नो स्वास्थ्यको केयर नगरेको पनि जिम पठाइदिनु होला।
मैले त पठाएछु अब के
जिम पठायो खालि डाँडातिर जान्छ, एप्पल जुस खान गइहाल्छ फेरि।
घरबाट त जिम भनेर गएको जस्तो।
ए हो निबु निबु खै सबैलाई झोडले भनिदेऊ, झोडले ह्याप्पी बर्थडे बाबा भन्यौ। ल यहाँ क्यामेरामा हेरेर ह्याप्पी बर्थडे बाबा भन्नु, भोलि पर्सि हेर्नुहुन्छ बाबाले।
ह्याप्पी बर्थडे बाबा भन्छ।
आहा कति राम्रोसँग भन्यो नियति नि ठुलो भयो, अब हेर्दा हेर्दै ठुलो भयो भाइ।
मेरो छोरीहरू सेम सेम अनुहार जस्तो लाग्छ।
को जस्तो रे?
मेरो छोरी र निर्वाण हो कि?
ए
निर्वाण, निर्विक, निर्विक कि निर्वाण?
निर्वाण।
निर्वाण।
निर्वाण तर एकदम ज्ञानी छ निबु है। निबु तिमी ज्ञानी छौ है। अरे मिठो छ। काकुलाई खै त केक अनि काकुले के के खाछ आज?
ऊ हेऱ्यो भने एउटा एउटा जस्तो लाग्ने कि।
ए, अहिले पछि आउँछ मलाई। ए ल thank you. अब हामी यसै गरी रमाइलो गर्छौँ। ए झिलिमिली सबै यतातिर हेर्छु। ल रमाइलो भयो आज पनि। सेलिब्रेसन हो होइन, हामी जन्मेको दिन। र भिडियो चाहिँ अब निर्जनको फ्यामिली सबैले हेर्नुहुन्छ। बुवा आमालाई पनि धेरै बधाई छ, तपाईँहरूले छोरा पाउनुभयो, एकदम लायकको छोरा पाउनुभयो, राम्रो गरिरहेको छ, सधैँ प्रयास गरिरहेको छ। जुन मैले भन्नु नै पर्दैन त्यो तपाईँले देखिराख्नु भएको छ। एकदम भाग्यमानी छोरा, एकदम भाग्यमानी बुवा आमा, फ्यामिली नै सबै भाग्यमानी। र यति राम्रो छोरी छोरा बुढी होइन। यता हेर है नियति बाबा ह्याप्पी बर्थडे। चुप्पा ल म समातिदिन्छु ल, चुप्पा यस्तो फ्लाइङ किस।
Thank you भनिदिउ ल।
ल बाई बाई काकु गयो, बाई बाई।
See you भनिदिउ।
कति क्युट भयो कि। ल तिम्रो समात ल, सी you.
Thank you, thank you पनि।
एकछिन कति भयो थियो नभेटेको, उता बोल्ने सब भइसकेछ है। ल दर्शन, दर्शन साउजी ल बुढीलाई।
अब
ए ए आमा रोमान्टिक है, मैले त खुवाउनै बिर्सेको। ओ अभिषेक, अभिषेक तिमीले खुवाइस् साथीहरूलाई? कहाँ यस्तो?
पेट ठुलो होला।
ल खुवाइदे खुवाइदे अभिषेक खुवाइदे।
म धेरै अगेन्स्ट।
ए सुशील कमान
बाबु चेरी खाने
भयो भयो, के खाऊ केटा नदल यार।
You want cherry?
नदल नदल सुशील, नदलै नदलै।
नखाउ न, केकमा लाउँछ।
होइन, म हातले खान्छु। होइन, म हातले, मेरो त कहाँ बर्थडे हो त नि। होइन, म
दल्दिन क्या, दल्दिन दल्दिन कि।
मिस्टर हाकु बोय, यसै गरी मनाइयो निर्जङको 45औँ बर्थडे। ल हेर माया कस्तरी हेरेको हेर न उसले, के गर्दै बुवालाई भन्ने भयो होला कि उसलाई होइन, के गर्यो?
छोरीहरू एकदम पोजेसिभ हुन्छ बाबाको।
ए।
बाबालाई छोयो भने मेरो बाबा भनेर।
ए हो। अब डाइटिङ बस्छु भनेको अस्ति होलिडेबाट फर्केर आएर है, अब बर्थडे बर्थडे फेरि बर्थडे यस्तै भइरहेको छ। अब यसपछि जस्टिनको बर्थडे पनि आउँदैछ, अब हामी फेरि खान्छौँ पिउँछौँ है त। त यसको एगेन्स्ट भनेको
यहाँ लाउँछ नि त।
अँ।
केकमा गएको हुन्छ।
अभिषेक, मेरो बर्थडेमा यसले पड्काएको होइन, एउटा यही कुरा लिएर आएको यसले मेरो बर्थडेमा होइन, यस्तो पड्काइदिएको क्या। ए सफा गरी एक हप्तापछि नि कुना काप्चीबाट निस्किने क्या धुलो मैलो।
त्यही हुन्छ नि, यस्तो फोहोर हुन्छ।
बाबु हुन्न नि।
कार्पेट भएको ठाउँमा त यति झ्याउ।
नो नो नो, पालो पालो।
सफा गर्नेलाई गाह्रो होइन, तर रमाइलो भएको थियो त्यतिखेर बर्थडे भयो सुशील है।
रमाइलो त रमाइलो हुन्छ।
बरु के ठिक त है,
सबै खुट्टामा हेर्नु न, लाग्छ।
अर्को स्प्रे पनि फेरि गाह्रो।
कागजकोवाला भयो भने चाहिँ के?
अँ, कागजको भए चाहिँ ठिक, कागजको चाहिँ ठिक बरु।
अझै त्यो मलाई
कन्फेटी भन्छ नि कागज।
एक दुई पिस त खायो होला है हामीले त
त्यो अगेन्स्टमा क्या, त्यो स्नो जस्तो पर्छ नि, त्यसमा अगेन्स्टमा हुन्छ कि मान्छेले आजकल त झिरझिरवाला बाल्छ नि, त्यो गऱ्यो भने त मुखमा जाँदो रहेछ नि त।
अँ, अनि कुन त आगो नि बलेको देखेको थिएँ कि मैले, त्यहीमै हो कपालमा।
अँ, मुखमै आगो गएको छ नि त, त्यो स्नोवाला हुन्छ नि,
कपालतिर उसतिर।
अँ, कपालमा बोल्ने त्यस्तो है के के देखिन्छ रिल्सहरूमा कि।
त्योवाला गर्नेहरू क्या। अनि अब यो त साउजीको ठाउँ, साउजीको केही भएन, कुन ठाउँमा त हामीले नसोधिकन जान्छौँ नि हामी बर्थडे भनेर।
अँ, तर त्यस्तोमा त पहिला भनेको ठिक है।
सफा गर्ने कि नगर्ने मतलब हुन ट्याग ट्याग पड्काएर झुझ गरेर होटलको बेडमै गरिदिन्छ नि मान्छेलाई।
अँ,
त्यो त
के खस्यो के खस्यो?
हामी व्यवसाय गर्ने मान्छेलाई
होइन, यहाँ त ठिकै छ, पहिला
होटेलहरू के।
ओके।
हिजो राति चाहिँ हामी बर्थडे केक काटियो, त्यसपछि गफसफमै भुलियो, एप्पल जुस खाइयो, खाना खाइयो, त्यसपछि सबैजना भुस। हामी यहाँ एस्केपमा बस्यौँ हिजो सबैजना।
Good morning.
कस्तो भयो स्लिप?
आनन्द भयो। टाइममै सुत्यो हामी त
हो,
11 बजीतिर सुत्यो होला।
11 बजीतिर सुत्यो। खोइ अरूहरू? सुशीलजी, उता सुशीलहरू देखाउनुभन्दा अगाडि म यो भ्यू देखाउँछु। अब त्यस्तो क्लियर भ्यू चाहिँ छैन, ताल राम्रो देखिन्छ अरू बेलामा, पहिला पनि देखाइसकेको मैले भिडियोमा, तर अहिले चाहिँ यो हल्का यो तुवालो लाग्यो जस्तै, क्लियर चाहिँ छैन, अलि हेजी छ। अब एक महिना जति यस्तै यस्तै हुन्छ जस्तो लागिरहेको छ। अब वन जङ्गलतिर यो डढेलो लाउने आगो लाउने सिजन सुरु भयो। अब हिजो अस्ति पनि मैले पहाडतिर दुई चार ठाउँमा देखेको थिएँ। Hello single boys,
Hello, good morning.
good morning.
Hello hello,
कस्तो भयो स्लिप?
राम्ररी भयो।
मस्त भयो, मजा भयो।
म त भुइँमा सुतेको।
किन?
सुतेको त सुताइएको
किनभने
त्यस्तो नगर्न फेरि
अँ, हामीले सुताएको भन्छ फेरि अरूहरूले, यो आफ्नै उसले जबरजस्ती।
आफै होइन, अर्को रुममा सुत भन्दै थियो यो त,
अर्को प्राइभेट राम्रो रुममा सुत भन्दै,
अर्को रुममा एक्लो सुत्दैन
आफै भुइँमै सुत्छु भुइँमै सुत्छु भनेर है। ए
भुइँमा होइन म्याट्रेस ओछाएर
अँ, म्याट्रेस कहाँ ओछ्याएको छ नि भुइँमा त नि होइन। किन र खासमा त्यस्तो ढाडहरू दुख्ने समस्याहरू सुन्छ भनेर?
ढाडलाई अलिकति यस्तो धेरै डल्लोमा सुत्न सक्दिनँ क्या।
ए,
भनेपछि उमेर गइसक्यो अब।
सुत्न त सक्छु तर बिहान रेस्ट पुगे जस्तो हुन्न कि, त्यो भएर।
अनि अलार्म चाहिँ किन हो त नि त्यत्रो 5-6 वटा? आम्मा, बजेछ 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 बजेछ,
त्यो जनताहरूको लागि, मेरो लागि
सरुङकोटै हाइक जाने प्लान गरेर राख्नु थियो अब
यस्तो यार कतिचोटि बज्यो अभिषेक यो?
नमार्ने कि फेरि।
नन स्टप बजेर ओ सुशील भन्नुपर्छ, अनि अलार्म अफ गर भन्नुपर्छ। बज्यो पनि त्यो मजा लाउने हो कि हो, भाइब्रेसनसँगै सुत्दिने यार।
हो के मार्दै नमार्ने।
बजेछ भाइब्रेसन, सुशील भन्नु परेछ अनि अँ भन्छ फेरि त्यही साइडमा बस्दा फेरि अनि अलार्म अफ गर भन्नुपर्छ।
त्यही त नि, अभिषेक पनि कराएको कराए होइन। अँ त नि,
अनि
अफै नगरिदिने कि यो कस्तो मान्छे होला यार। उठाएको उठाइ उठा,
मेरो लागि होइन कि जनताहरूको लागि भनिरहेको छु।
जनताहरू सब उठिसकेको थियो। अनि जाउँ, आज हामी चाहिँ अब ब्रेकफास्ट नगरिकन आफ्नो कामहरू छ होइन, हिजो जस्ट सेलिब्रेट गरेर ड्रिङ्क ड्राइभिङ नगरौँ भन्ने हिसाबले अब राति चिसो, त्यही भएर हामी यहाँ बसेको अरे।
यो यो गुड मर्निङ।
कति बजी उठ्यो
कति बेला उठ्यो?
साउजी त? ठिक छ, अब हामी गाइजहरू रेडी निस्किन अब।
ब्रेकफास्ट खाने होला नि,
होइन खान्न चेन खाऊँ होला, अह, कफी सोध्दैनस्?
लेमन टी। जाउँ माथि।
जाम माथि त्यहाँ।
कफी सोध्दैनस्?
कफी रुमै छ
ब्ल्याक अँ माथि छ।
माथि छ।
ब्ल्याक कफी खाएर निस्किनु पर्ला है। के के हो?
बस खाना
होइन, कहाँ खाना साना खाऊ, यस्तै गरिदिन्छ कि यसले त। ब्रेकफास्ट खानाको मान्छेलाई त राति छोडिदिने मान्छे। ओहो, चस्मै लाउनु पर्ने बेला भएछ नि त, टिलिक्कै भएछ घाम त।
योपालि जाडो सकिन लाग्यो अब, अनि हिउँ परेको छैन।
त्यही त।
खास त पहिला विन्टर
दसैँतिर चाहिँ बरु थियो, अहिले भएन कि।
अन्त नि खास यो विन्टरमै हिउँ पऱ्यो भने चाहिँ बाक्लो भइरहेको रहेछ कि, गर्मीमा हिउँ परेर कामै छैन।
पग्लिहाल्छ होइन?
अँ, चाँडै पग्लिन्छ नि त, हेर्नु न।
हिमाल चाहिँ बवाल देखेछ है।
हो कि मर्दी त झन् जिरो
है, मर्दी पनि देखिएछ यहाँबाट।
अगाडिको त्यो मर्दी त हो नि, होल पिक नै माछापुच्छ्रेको तल।
जुम गरेर हेरिदिउँ न।
मर्दी त मान्छेहरूले चिन्दै नचिन्दो रहेछ कि, ब्लेन्ड भएर के।
अँ, थाहै छैन के
है। माछापुच्छ्रे तर लास्टै खाली देखेको यार।
ग्लोबल वार्मिङ पिकमा छ एकदम पिक। त्यो निलगिरी हिमालहरू त पुरै कुनै भइसक्यो अरे कि स्टोन।
हो, त्यो भागतिर चाहिँ हेर्न कत्रो ठुल्ठुलो बिल्डिङ है, पुरै अपार्टमेन्टहरू त होइन। ऊ त्यो माथिको भयो, यता बन्दै गरेको, तल फेरि अर्को बन्दैछ। आम्मा।
माथि सरङकोटको देखाइदिएन
सरङकोटको के
डाँडा, त्यो के बिल्डिङहरू
बिल्डिङहरू
भ्याउँछ र यसले भ्याउँदैन।
माथिको त घरहरू त पुरै त देख्न त देख्दैन, तर सरङकोट अलिकति चाहिँ देखिन्छ।
तपाईँ मजा हो।
35 मा
टन्नै घर कि त्यहाँनिर हाल्दा है भरिभराउ। हामी निस्किने भनेको तर साउजीले कफी खाएर जा भनेर हामी चाहिँ कफी खाँदै गफसफ गऱ्यौँ। अब एकछिनमा निस्किन्छौँ। अब जहिले पनि त्यही कुरा हुन्छ आजभोलि चाहिँ हाम्रो
होइन, तर यो राख्यो भने चाहिँ बिल्डिङको आयु बढ्छ कि अझै डाइरेक्टली घाम यहाँ परेन भने।
क्लाइमेटको कुरा, देशको कुरा होइन। अहिले त झन् तात्तातो टपिक राजनीतिको अब कुराहरू, कसले जित्ला भन्ने एकदम। कसले जित्ला साउजी? साउजी भोट धेरै पाउनेले कसले जित्ला?
राप्रा।
भोट कसले जित्ला भन्दा नि भोट सबैले हाल्नु होला।
भोट त सबैले हाल्नै परिहाल्यो।
फर्स्ट टाइम भोट हाल्दैछु है ती दुई तिनजनाले।
हामी तिनजना त झन् नयाँ यार,
कतिजना, चारजना होला नि, तिनजना।
होइन, ऊ जस्टिनले त हाल्थ्यो अरे, अर्मिनको नि फर्स्ट टाइम।
अरू मैले हाल्ने
अस्ति त्यहीँ माथि बनाएको हामी त।
त्यो त बन्द भयो होला है भोटर्स, नयाँ भोटर्स गर्ने त।
ए पहिल्यै बन्द भइसक्यो नि त्यो त। अनि अब राइट मान्छेलाई
अरूको कहाँ भोट
कति हो एज टु भोट अहिले
हाल्ने होइन।
अन्नपूर्णको अगाडि
योपालि हाम्रो नेपालमा अहिले?
18।
18 वर्ष सुरु हो। यो हिमाल चाहिँ जे होस् दिनभरि क्लियर भइराख्दो रहेछ है। त्यो तुवालो लगाइरहेको छ, आगो लागिले होइन
है, पोल्युसन, एयर पोल्युसनले आगो लागि
हो, अस्ति आयो दुइटै हो।
आगो लागि हो मेन फ्याक्टर।
आगो लागि त कहाँ त छैन भएन।
कहाँ उहाँ डेन्जर लाग्छ माथि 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 डेन्जर लाग्छ आगो, राति देखिन्छ नि पुरै
अस्ति हिजो थियो,
पुरै आगो लाउँछ नि
माछापुच्छ्रेको फेद फेदमा चाहिँ थियो कि आगो। ल हामीले पनि आर्टिफिसियल रेन बनाउनु पर्छ होला।
हामीले त बनाउनुतिर लाग्न त सुरु गर्नु।
ट्याङ्कीबाट पाल बनाएर आर्टिफिसियल रेन।
पानी नपरोस् कि यो टाइम है,
आज बेलुकाबाट नै त्यो पर्व सुरु गर्नु।
पानी पर्छ अब 2-3 एक दुई दिनपछि पानी पर्ला।
अब
अँ पानी पर्छ भन्ने सुनेको थिएँ,
निर्जनको यहाँबाट स्प्रिङ्कलर हालेर उता तल तल त पानी परे जस्तै बनाउनु मिल्छ होला है।
चिसो हुन्छ नि
होला होला।
साइडतिर
ल नि ल, ओके ल, हिजोको कुरातिर गयो ल। जस्टिनले अब हिजोको भ्लग पनि हेऱ्यो र त्यो तातो टपिक हो नि त अहिले पोखरामा त्यो अस्ति नै इन्डियन टुरिस्टहरूको बारेमा अहिले त क्लिन रहेछ, सफा देखियो होइन, तर फोहोर मैला व्यवस्थापन चाहिँ अलिकति भएको थिएन।
ए
तैँले नि थाहा पाइस् हिजोको टपिक, के भन्न चाहन्छस् त नि?
हो, मैले त टिकट सिस्टममा देखेको थिएँ, पिसाबहरू पनि फेर्दिने कि त्यहीँ उठेर होइन, उता टोइलेट पनि छ त्यहीँ पनि,
अँ उठेर
हाम्रो चौतारीको अगाडि पनि फेरिदिएको।
त्यहीँ के उभिएर के।
ए पिसा फेरिदिएको?
अँ, त्यो ठ्याक्कै गेट छ नि, कपाल होइन, अनि केटी चाहिँ यता कुरे, केटा चाहिँ त्यहाँ यता भित्तातिर फेरिदिइरहेको छ कि।
ए हो, बाटोमै? हो
अनि दिउँसो नै अनि हामीले सबले
ढुङ्गा हानिदिनुपर्छ यो त। अनि
ए
हामीसँग टोइलेट थियो यहाँ भनेर भन्दै लास्टमा त अनि अलिकति सेमिङै गरिदिएको कि।
मेन भनेको सिभिक सेन्स छैन कि अब आउने टुरिस्टमा पनि हुन्छ नि, अब व्यवस्थापनबाट बनाए पनि उनीहरूमा अलरेडी डिसिप्लिन छैन भने त अनि के उनीहरूको कसरी त्यो चेन्ज कसरी गर्ने त, त्यो त गर्नै मिल्दैन कि एकदम स्ट्रिक्ट ल बनाउनु पऱ्यो होइन, यस्तो गरेको भने चाहिँ फाइन बढी हान्नु पऱ्यो, 5,000 10,000 फाइन हानिदिनु पऱ्यो।
अँ
त्यस्तो हेर्ने मान्छे पनि हुन्न फेरि, त्यो नगरपालिकाको मान्छे पनि हिँड्दैन।
यहाँ पनि छैन कि। त्यही त नि, हामी कति कति नि आजभोलि हामीले खासै हर्न बजाइन्न नि त। इन्डियन गाडीहरू तैँले एकदम ट्याट्याटुटु गरिदिएको, ओभर स्पिड गरेको देखेछ देखेको छैन?
ए हाइबिम बालेर कि ए सब गाडीले हाइबिम बाल्ने कि, त्यो के हो राति बसी उनीहरूको फेसन नै रहेछ क्या, हाइबिम बालेर स्वाँ हिँड्ने।
अँ ए त्यही त नि।
अनि कुन गाडी रहेछ भनेर आफूले नै हाइबिम बालिदिने, त्यस्तो आयो भने त म पनि त्यस्तै बालिदिन्छु, यिनीहरूको आँखामै बालिदिन्छु होइन। अनि त्यसपछि यस्तो ठ्याक्कै नम्बर प्लेट देखिने के, नम्बर प्लेट देखिने बेला त अनि ठ्याक्कै नम्बर प्लेट देख्ने त सबैको इन्डियनको नम्बर प्लेट हुने कि त्यो हाइबिम बाल्नेको
मैले एकदम धेरै एक्सपिरियन्स गरेको। अनि तैँले र मैले त पहिला कति यो कुरा गर्थेँ है, हामीले गाली खाइन्थ्यो, ए हामी इन्डियनहरूलाई यस्तो भन्ने हो, नेपालीहरू हुनुहुन्छ कति धेरै, तर हामीले भएकै कुरा भनेको खास गरी।
हो।
हामी त एक्सपिरियन्सबाट बोलिरहेको होइन।
अब त्यो सिभिक सेन्स
सबैजना नराम्रो होइन नि त फेरि, कोही कोहीहरू।
नेपालीहरूको पनि प्रब्लम छ फोहोर व्यवस्थापनको होइन, सबैजनाको अब जहाँ पाइ त्यहीँ फोहोर फालिदिने त्यस्तो यस्तो।
अनि यो सबैलाई कन्ट्रोल गर्ने भनेको नि रुल्सले हो। अब रुल्सहरू बनाउनुमा अब के अब त्यो भन्यो भने फेरि सबै तपाईँहरू उठ्नु न भन्छ है।
बहुमत ल्याउने मान्छे नै अब यहाँ।
हाम्रो साथ सधैँ हुने थियो,
त चाहिँ के भन्न चाहन्छस् त अहिले? तैँले देखिरहेको छ होला बजारभरि फोहोर।
सेम सेम
ए धनराजलाई भोट हालेको होइन रे उसले,
यसले आफैले अभिषेकले हालेको नि भोट,
खै मलाई थाहा भएन त्यो कुराहरू।
मैले चाहिँ हालेको त्यति बेला अब थाहा थिएन नि त के हो राम्रो गर्न सक्छ होला भन्ने भएको थियो।
हिजो हालेको, त्यसले त हालेको।
हो एक्ज्याक्टली। ल यो चाहिँ अब एकदम सही कुरा गर्यो। अब एकचोटि विश्वास गरेर दिएपछि त अब फेरि पनि विश्वास त गरिन्न होला।
त्यही थाहै हुन्न होइन त्यति बेला त।
अँ
पहिला त अब राम्रो क्यान्डिडेट हो, अब नयाँ चेन्ज ल्याउँछ होला भन्ने हुन्छ।
अँ
त्यही हो हामीलाई नै अब यही बालेनहरूको यिनीहरूकै त आश हो पहिला नि। अब नर्मल यही काङ्ग्रेस एमाले गर्ने बेला माओवादीलाई चान्स दिएको हो नि त त्यति बेला, केही नयाँ चेन्जै ल्याउँछन् क्या, देश डेन्जरै बनाउँछन् क्या भनेर।
अँ
अब यो भनेको अहिले बालेनको त्यो हाइप भएको नि त्यही त हो।
हाइप बन्दैछ अझै,
अब केही
अँ
डेन्जरै अब चेन्ज बनाउँछ क्या भन्ने हुन्छ। अब फेरि उनीहरू पनि त्यस्तै बाटो गयो भने त फेरि अनि त्यही पैसा खाने त्यस्तै गर्ने होइन,
खुट्टा हान्ने
विश्वास लाग्दैन नि त।
विश्वास लाग्दैन नि त। अनि अब यो त्यति हो एउटा लास्ट मान्छेको है विश्वास।
यस ओए कोही भन्नाले
पछि कोही आउला नि फेरि।
आफै आउने हो।
होइन
बल्ल म उठ्छु, कसले नि गरेन भने हो तर ठिक हो।
मान्छेहरूले त्यही हो कि जस्तो इन्डियन गाडी हिजो बेलुका भने जस्तो क्याम्पिङ गर्नको लागि, जस्तो हामीले क्याम्पिङ प्रमोट गर्छ भने कोही आएर आफै पकाउन पनि खोज्न सक्छ होइन।
अँ
नेपालको धेरै मान्छेहरू तीर्थ जानेहरू नि आफै पकाएर खाने हो कि, उतातिर धेरै धर्मशाला फीहरू धर्मशालाहरू हुन्छ के हुन्छ होइन।
हो, तर फिजहरू तिरेर गर्ने ठाउँ बनाइदिनु पऱ्यो होइन।
जस्तै पोखरामा पनि लेक साइडमा आएर कसैलाई तालको छेउमा गर्नु मन छ भने क्याम्पिङ ग्राउन्ड वसुन्धरा पार्कतिर एउटा सेक्सन छुट्याएर होइन, टोइलेट पनि बनाइदिने, पानी पनि त्यहीँ पाउने, अनि आफ्नो तालले गाडी रोकेर होइन।
तर पपुलेसन अनुसार चाहिँ हाम्रो जग्गा थोरै हो नि त, त्यही जग्गा थोरै छ।
त्यही त, त्यो कुनै न कुनै जस्तै प्राइभेटली गर्नु नि मिल्यो, आफ्नो ठाउँमा कसैलाई प्राइभेटली
अनि त्यस्तोमा अनि
अँ
दिन मन छ पाए
त्यसरी दियो भने बित्तिकै एक्सेस दिन्छ अनि
गरेछ त्यस्तो
तर पब्लिकली
नराम्रो दिन्छ।
टुरहरू आउने।
चाहिँ जस्तै नेपाललाई पनि जस्तै चटपटहरू बेच्नलाई पनि पहिला लेक साइडमा चटपट एउटा दुइटा थियो, अहिले हरेक 10 स्टेपमा चटपट छ होइन।
अँ
बाटोभरि अब फुड ट्र्याकमै होइन दोकान ओछ्याएर बसिरहेको छ नि त होइन।
अँ
अब फेरि भन्यो भने ए गरिबीलाई गर्न नदिने के गर्न नदिने भन्छ होइन, तर त्यसको इम्प्याक्ट त पर्छ नि त अलिकति।
अँ त्यो त बुझ्नुपर्छ, सबैले ट्याक्स तिर्नु पऱ्यो नि।
तर सिटीमा आएर यस्तो त कहाँ क्याम्पिङ स्याम्पिङ गर्न दिने हो नि, यस्तो मेन लाइफको सिटीमा आएर डाँडा काँडामा गएर क्याम्पिङ गर्ने नि भयो होइन। यता त लाइभ यहाँको मेन चलपल हुने सिटीमा अनि क्याम्पिङ गरेर त्यहीँ गाडी रोकेर भात पकाएको त कहाँ सुहाउँछ त नि, त्यो त क्लास पनि देखिन्न नि।
मेन त यो ठुल्ठुलो बसहरू यहाँ
भात पकाउँदै बस्नेको सबै ठाउँमा त्यहाँ भात पकाएको त्यहाँ पकाएको कहाँ
ठुल्ठुलो बस चाहिँ यता छिराउन दिनु भयो।
हो उस्तै गरेर सबै ठाउँमा होइन कि एउटा कुनै जस्तै पामेको कुनै फाटको एउटा कर्नरमा दिने अथवा होइन कतै कतै दिनु मिल्यो।
क्याम्पिङ चक्रमा रन गरे पनि त्यस्तो त्यस्तो गयो भने त
हलन्चोको क्याम्पिङ ग्राउन्डलाई पहिला क्याम्पिङ ग्राउन्ड भन्थ्यो होइन, त्यो भित्र मात्रै भन्थ्यो, इन्क्लोज हुन्छ नि त, इन्क्लोज ठाउँहरू बनाइदियो अनि चार्ज मजाले लिने नि त होइन।
अँ तर प्रब्लम अहिले सल्भ भएछ है।
प्रमोट गरे पनि आउँदैनन् कि मान्छेहरू।
होइन प्रब्लम यस्तो हो नि त, हामीले नेपालले टुरिज्म प्रमोट गरेको इन्डियालाई आऊ आऊ भनेर भनेको छ होइन।
उनीहरूलाई त्यो इजी एक्सेस चाहिएको कि अब त्यो टोइलेट त्यहीँ छ त, अनि मुत्न त्यहीँ मुत्ने भनेको त
अब आऊ भन्ने, अब आएपछि के गर्ने भनेर कार्यविधि त हामीले बनाउनु पऱ्यो नि त होइन।
के भनेको त उनीहरूलाई एकदम इजी एक्सेस चाहिएको कि त्यहीँको त्यहीँ बाटोमै कहीँ
अब रेवानहरूले गर्नुपर्ने कुराहरू खास होइन, अलरेडी मान्छे छ
हो
बाटो त्यहीँ हुनु पऱ्यो, नजिकै गएर गर्नुपर्ने नि भयो त्यो।
नि त, नाटाहरू छ होइन, त्यो अनि ट्राभल एजेन्सी चलाउनेहरू छ, रेवानहरूको मान्छेहरूले टुरिज्म बोर्ड नै छ नि यहाँ, सबैले भन्ने मेयरले भने कि टुरिज्म बोर्डले गएर भन्नु, टुरिज्म बोर्डहरूले गर्नु पऱ्यो नि त्यो कुराहरू।
अँ टुरिज्म बोर्ड होइन, टुरिज्म बोर्डले पनि हो। अनि फोहोर मैलाको कुरा चाहिँ पोखराभरि फोहोर त्यो व्यवस्थापन भएन, त्यो टाइममा हुनुपर्ने थियो होइन त नि लु।
टाइममा त हुनुपर्ने थियो, अब जग्गाको विवाद आइसक्यो न्युजै त्यत्रो, जग्गै मिल्दै मिलेन, जग्गामा भ्रष्टाचार भयो भनेर आइसक्यो।
त्यही त नि,
अब
न्युजभरि मेयर साहबले भ्रष्टाचार यति यति भनेर अब न्युजले लेख्दैछ है।
त्यसरी न्युजले लेखेछ, अब अख्तियार छ नि त खास भन्ने हो भने बनाएको छ नि त नियम त त्यहाँ। न्युज लेखेको हो कि होइन भने कि त्यो न्युज लेख्ने मान्छेलाई समात्नु पऱ्यो, कि चाहिँ मेयरलाई समात्नु पऱ्यो, कि त्यो अख्तियारलाई समात्नु पऱ्यो होइन।
ए
सल्युसन त्यसरी हेर्नु पऱ्यो नि यार।
अब अख्तियारलाई नै अख्तियार चाहियो।
कसले समात्ने भन्नु।
नेपालमा
हो, नेपालमा त होइन, अख्तियारलाई अख्तियार चाहिने देशको होइन।
टु मच पिपल अख्तियारकै दुई चारजना मेन मेन मान्छेहरू त भाग्यो नि त भ्रष्टाचार गरेर, धेरैचोटि भइसक्यो।
ए हो है, कता नेपाल बाहिरै?
अब चोखो मान्छे बाँकी छैन कि।
त्यही हो, करप्सन हुन्छ हुन्छ हामीलाई चाहिँ अब त्यही एटलिस्ट थोरै पर्सेन्ट 20% करप्सन भएर 80% काम हुनु पऱ्यो भने जस्तो।
एकजना कुवा करप्सन भयो भने रिजल्ट चाहियो।
अब पहिला चाहिँ
धेरै काम हुनु पर्यो।
80-20 थियो, अब चाहिँ 20-80 हुनु पऱ्यो।
80 करप्सन भएर 20 काम हुन्थ्यो भने।
करप्सनमा तिमीहरूलाई नीतिगत करप्सन भन्छ नि, त्यस्तो खालको डेन्जर हुन्छ कि कसैले भन्नै नमिल्ने तर काम भयो जस्तो हुने खालको। अब अहिले 2 वर्ष लागेन विजयपुरबाट अमरसिंहको बाटो बनाउनलाई, कि 1.5 वर्ष भयो, 1 वर्ष भयो भयो कति भयो?
अगाडि के
एक वर्ष बढी त डेफिनेटली भयो।
त्यति बाटो बनाउनु त 1 वर्ष लाग्दैन नि त होइन।
अहिले त अमरसिंहमा पनि त्यो पहिला त त्यो रिङ थियो नि त बिचमा, सबैले घुमेर जाने गरेर सिस्टमहरू थियो नि त, राउन्ड एबाउट भएर के।
अँ के धुलै धुलो खुवाउने
तर
अहिले त त्यो नभएर त त्यहाँनिर त यताबाट नि आएको छ, यताबाट नि आएको छ, त्यहाँबाट नि आएको
कता अमरसिंहमा? अमरसिंह त वाइल्डै बस।
तर राउन्ड अबाउट भएको ठिक यार, शालिग हाल्ने नहाल्ने आफ्नै ठाउँको जे जसले जे भने नि,
छ।
अँ
तर राउन्ड अबाउटले मान्छेलाई एउटा सिटीको सिटी ब्युटिफाइड हुन्छ नि त होइन, ब्युटिफिकेसन त राम्रो देख्छ नि त।
शालिगले गर्दा चाहिँ राउन्ड एबाउट चाहिँ हुँदो रहेछ क्या पहिला है।
त्यो पनि हुन्छ, अनि त्यसले राम्रोसँग कन्ट्रोल गर्छ कि।
What is
तर
यही आन्दोलन हुन त मेन आन्दोलन गर्ने बेला है भिक्टिमै त्यो शालिगेहरू हुने कि,
हो कि जो पनि ल
मरेर पनि दुःख छैन।
शालिगे हुने, पुलिसको त्यो चौकी हुने, ट्राफिक पुलिस लेखेको त त्यसलाई त डेन्जर फ्रस्ट्रेसन गर्ने कि मान्छेले डेन्जर ड्वाङ ड्वाङ हानेर है डोजो ल्याएर त्यसलाई एट्याक हाने हो नि।
पृथ्वीनारायण शाह र लखन थापाहरू स्वर्गमा टेन्सन भइरह होला।
हो कि जहिले होइन।
ऊ त हेभी टेन्सन पर्छ होला है त्यहाँतिर,
पृथ्वीनारायण शाह र लखन थापा शालिग चाहिँ स्वर्गमा टेन्सन भइरह होला कि मरेर पनि सुख पाएन यार।
कहाँ छ र त्यो त्यो शालिग कहाँ?
ए हाम्रो दिन आयो फेरि गयो भन्ने होला यसो।
पृथ्वी चोकमा के त लखन थापाको र पृथ्वीनारायण शाहको के दुइटाको आत्माले दुःख पाइरह होला यार।
अँ त नि हामीले गरेको त्याग यसका लागि थिए त भनेर होइन।
ए फेरि आन्दोलन हुने बित्तिकै छ्या फेरि आइहाल्यो दिन हाम्रो भत्किने भन्ने।
लगेर फ्लेक्स हालिदिएछ
टेन्सन हुन्छ तिनीहरूलाई त्यो।
अति बेइज्जत लाग्दो कुरा है। नेपाल युनाइट गरेको मान्छेको भत्काइदिएछ होइन, फर्स्ट शहीदको पड्काइदिएछ।
त्यो माथि लगाएर राखेको त्यही होइन मूर्ति, त्यो
माथि।
कता?
पार्कमा के
पृथ्वीनारायण शाहको छुट्टै बनाएको छ, तर मेन पृथ्वी चोक त अलवेज पृथ्वी चोक भयो भनेछ नि त, लखन
के चाहिँ पृथ्वी चोकै भनेको।
अँ
थापा भने भनेछ नि।
अहिले एभरेस्ट
सबभन्दा झुर र झन् सबभन्दा पीडित कुरा के भन्दाखेरि जुन यो पहिला पहिला टुरिस्ट अब टुरिस्ट बस पार्कबाट आउने बेलामा कि जिल्ला प्रशासन कार्यालय अगाडि ठुलो बोर्ड छ, याद गरेँ तिमीहरूले शहीद पार्कमा होइन, मान्छेहरू मिसिङ भनेर लेखाएको छ नि त होइन।
अँ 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 हो।
त्यत्रो भइसक्यो है, कति दसौँ वर्ष भइसक्यो, त्यो बोर्ड पनि हटाएको छैन, त्यो मान्छेको फोटो पनि त्यही छ होइन, भेटाएको छ कि छैन। तर इन्टरनेसनली कति मान्छे आउँछ नि त, मान्छेले आउँदा आउँदै देख्छ के हो के को बोर्ड हो अनि हेऱ्यो भने त होइन, सर्टेन गाइज वेन्ट मिसिङ। अनि अहिलेसम्म अब
एनिवेज समस्याहरू धेरै छन्, सोल्युसनहरू पनि धेरै छ होइन, राम्रो पनि हुँदैछ, राम्रो कुरा पनि हुँदैछ। तर अहिलेको मेनली चाहिँ अब हामीलाई अस्ति नै अब हामी पोखरेली भएपछि स्पेसल्ली त्यो तनाव लागेको थियो। म त झन् बाहिर थिएँ होइन, सबैले ए पोखरा पहिला जस्तो भएन, पहिला जस्तो भएन र भनेको कुराहरू पनि सही नै हो। तर हिजो जाँदा चाहिँ खुसी लाग्यो, अहिले चाहिँ सफा, धेरै सफा पायो र यो
त्यस्तो खासै छैन। झन् तिमीहरू वसुन्धरा पार्क गएको थियो होइन, वसुन्धरा पार्कमा एकजना मान्छेले आफैले झाडी फालिरहेछ कि मेसिनले होइन, होल उसले सफा गरिरहेको हो कि
हो। अनि त्यहाँको चाहिँ कम्युनिटीले नदिने रहेछ कि पहिलेबाट, त्यहाँ चाहिँ अरूतिर भए पनि त्यहाँ चाहिँ पहिलेबाट नदिने रहेछ।
साइकल कसले लिएर आउँदा डुङ्गावाला मान्छेहरूले लडिदिन्छ।
अँ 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 त्यहाँको मान्छे त एकदम एक्टिभ रहेछ।
त्यहाँ पार्कमा।
अनि आमा समूहहरू पनि हुनुहुँदो रहेछ त्यहाँ चाहिँ, उहाँहरूले हेर्नु हुँदो रहेछ।
त्यो भन्छ यसो साइकल स्वाट्ट छिराइदिने कि, अनि साइकल भित्र दौडायो भने यता डुङ्गावालाको मान्छेहरू यताउता मान्छेहरूले तिनीहरूले के त्यहीँको लोकल कम्युनिटीहरूले नै नजा नजा भनेर त्यहाँबाट समातेर
र इभन यता कहाँ अरे
होइन, मेन भनेको जहिले नि कम्युनिटी हो कि, सरकारसँग नि कम्युनिटी हो, वडामा के भएछ बोल्ने कम्युनिटी हो होइन।
त्यस्तो गर्छ। ए मोटरसाइकलहरू छिराइदिने त्यस्तो गऱ्यो भने त अझै स्कुटरहरू छिराइदिन्छ।
महेन्द्र पुलमा के भएछ, महेन्द्र पुलको होइन तिमीहरू कम्युनिटी भयो,
कम्युनिटीहरू बोल्नु पऱ्यो कि।
कम्युनिटी बोल्यो भने पो बल्ल हुन्छ, कोही बोल्दै बोल्दैन अनि भ्लगमा मात्रै फेसबुकमा मात्रै लेखेर त कहाँ हुन्छ
अँ त्यही त नि के, त्यही भएर अब हामीले चाहिँ अब यो आजभोलि सोसियल मिडियाबाट भनिराखेका हुन्छौँ र अब वडातिर गएर नि म चाहिँ भन्छु, आफै गएर पनि पर्सनली भन्छु होइन, भन्न चाहिँ सक्नुपर्छ कि।
लेटर पनि लेख्नु पऱ्यो क्या
गएर त्यहाँ फेरि फर्म भर्नुपर्ने रे, के गर्नुपर्ने रे होइन, त्यहाँ झ्याउला डाइरेक्ट गएर फेस टु फेस
फिडब्याक।
होइन। यस्तो हो,
भोट दिएको मान्छेलाई होइन।
होइन, एउटा
त्यस्तो हुन्छ। फेरि गल्ती के हुन्छ भन्दाखेरि मुखले गएर कम्प्लेन गर्नु र लिखित रिटर्न फर्म भनेको जहिले फरक पर्छ कि।
लेटर लेख्नुपर्छ कि, पहिल्यै लेटर रेडी बनाउनु,
लेटर लेख्यो भने बल्ल अनि त्यो तसँग रेकर्ड हुन्छ नि त, त्यो जहिले पनि लेटर अफिसियल भन्ने चिज अर्कै हुन्छ कि।
अँ
हामीले जेनजी स्टाइल के हो, मुखले भने फोन गरेर भनिन्छ होइन,
भ्लगमा मात्रै बनाएर नि हुन्न कि।
तर त्यो
त्यो त कति मैले भन्न नि भनेको छु कि, भेटेको बेला पनि भनिदिन्छु मैले त, यस्तो यस्तो भएन भनेर त्यो त भन्छु नि।
त्यहाँ हामीले बोलेको कुरा चाहिँ हामीले भनेछ भनेर हामीले हेर्ने होइन कि तपाईँहरू सबैजना
हामीले चाहिँ अफिसियल वेमा चाहिँ अलिकति भन्नु
त्यही भएर एकदम सुशील बन्छ अरे है, अब एकदम सुशील एकदम गरेर
आफै आफैले आफ्नो ठाउँमा याद गर्ने भन्ने
होइन,
अँ तिमीहरू पनि बोल्नु पऱ्यो कि, यसले नि बेला बेला भनिराखेको हुन्छ आफ्नो उता टोलतिर के केमा भनिराखेको हुन्छ, भन्नु पऱ्यो कि।
भन्छु भनेछ। जो जसले भन्ने मान्छे हुन्छ नि यस्तो गर्नुपर्छ, त्यही मान्छेले गर्नुपर्छ क्या।
त्यही त नि।
यो सुशीलले एकदम गर्ने गर्छ।
भन्ने मान्छे सोच्ने मान्छेहरू पनि हुनु पऱ्यो क्या त्यस्तो।
अँ र
एकजना भन्ने
बसेर मात्रै
हामीले चाहिँ अब आफ्नो साइडबाट
एकजना सोच्ने।
बसेर बाँकीहरू।
गरिराखेको हुन्छ होइन, सबैले आफ्नो साइडबाट अलिअलि गरिराख्नु पऱ्यो। र अब मेनली चाहिँ आवाज चाहिँ निकाल्नु पऱ्यो भन्ने कुरा हो।
हामीले गरिरहेको, हामीले त अब काम गर्दैछ, रोजगारी दिएछ होइन, सबैजना
मेन चाहिँ राम्रोलाई भोट गरौँ भन्दै आज पनि अब हामी साथीभाइहरू अब निस्किनु पर्ला
स्पिक अप नेपाल भन्ने थाहा त्यसले पनि राम्रो गरेर
पिटिसन उठाएर
है।
पिटिसनहरू पनि गर्न सकिन्छ।
घाम पनि अब चर्को हुँदै गयो।
गर्छ पिटिसन
लाग्नुपर्छ यार, 10:30 भइसकेको छ।
के लागौँ अब। यो कुराहरू कहिले सकिन्न।
सम्राटले त पेटिसन मात्रै हो, पेटिसन।
नेपालको हरेक चिया पसल क्याफेमा सबैतिर अहिलेको चर्चा भनेको अब भोट,
कसको भने है, भारतको भनेछ, गरी यो उसको भने गभर्नमेन्टको नि आएको छ, काङ्ग्रेसको भन्छ, एमालेको भनेछ।
यो निर्वाचनमा के होला होइन। ल उठाउँ सबैजना अब लागौँ।
स्वतन्त्रलाई दिने भनेको तर अब स्वतन्त्र पार्टी चाहिँ थाहा भएन, पार्टीवाला चाहिँ होइन, व्यक्ति।
पार्टी होइन व्यक्तिलाई अब कस्तो मान्छे हुन्छ
मलाई चाहिँ त्यस्तो
ल जाउँ।
पार्टीलाई दिने।
साउजीको बर्थडे पनि सक्यो, बर्थडे पार्टी पनि सक्यो। अब साउजी बाई बाई है त ल।
ल bye bye, ल thank you, thank you.
Happy birthday one second ल।
Bye bye सबैजना, see you in the next vlog.
Bye bye. Have a good day, everyone.
अब उतै सानो घरतिर भेटौँला है त ल।
Sure.
ल रमाइलो भयो। Happy birthday Nijang and thank you for the good food.
Oh thank you. Oh सुशीलको purse भरि पैसा रहेछ क्या, खस्यो त्यहाँ।
खै
And good mood.
A purse खसेछ यहाँ, के के खसेछ, वालेट खसेछ, पर्स खसेछ, मतलब छैन।
ओए त्यहाँ पैसा छ होला है, वालेट हराएको मान्छे।
अनि त्यही हो, we will be back soon. अनि के भन्छ, ह्याप्पी बर्थडे वान्स अगेन।
यसको साथसाथै म पनि अब यो भिडियोलाई अन्त्य गर्न चाहन्छु। आफ्नो केयर गर्नुहोला, आफ्नो परिवारको केयर गर्नुहोला, परिवारसँग समय बिताउनु होला र दुःखी कति पनि नहुनुहोला। कमेन्टमै साउजीलाई बर्थडे विस गरिदिनु भयो हुन्छ, उसले पनि कमेन्ट हेरिराखेको हुन्छ। सबैको दिन शुभ रह्यो होला, शुभ रहोस्। गुड नाइट, नमस्कार, जोरले।